कोहलपुर मदन चोक आइपुगेको है म। हर्क साम्पाङको श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोको उम्मेदवार म भरत तिवारी मदन चोक आइपुगेँ। कोहलपुर बाँके, बाँके कोहलपुर मदन चोक। अब विकासको लागि अन्तिम विकल्प भनेकै हर्क साम्पाङको श्रम संस्कृति पार्टी बजेटलाई सही सदुपयोग गरेर होइन, त्यसपछि श्रमदानलाई सँगसँगै लगेर डबल विकास गर्नको लागि श्रमदान गरेपछि केही त्यही बजेट जुन बाटोमा हालेको बजेट हो त्यो बजेट त बच्छ। त्यो बचेको बजेटलाई भित्री बाटोमा अर्को बाटोमा हाल्न सकिन्छ। यस्तै धरानमा यस्तै भइरहेको छ, यही काम भइरहेको छ। हो, यही कामलाई निरन्तरता दिनको लागि बाँकेमा पनि अब यसको विकल्प छैन, त्यसैले यही गर्नुपर्ने भयो। त्यसको लागि बाँके क्षेत्र नम्बर 1 कोहलपुर अनि राप्ती सोनारी नरैनापुर क्षेत्रले अब हर्क साम्पाङको श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोलाई माया गर्नु पर्यो, माटोमा मतदान गर्नु पर्यो। म अहिले मदन चोक कोहलपुर बाँके आइपुगेको छु। भरत निधि तिवारी म उम्मेदवार है। पूर्वको पार्टी पश्चिमको पार्टी नभन्नु होला, यो पालि त्यो पालि नभन्नु होला, यसै पालि माटोमा भोट हालेर साथ दिनु होला है त। माटो चुनाव चिन्ह माटो। ल म यसपछि अब अरू ठाउँमा पनि आउनेछु। मदन चोकको केही क्षेत्र घुमेको छु। मदन चोकमा केही केही साथीभाइहरूसँग भेटघाट भएको छ र सकेसम्म अरू धेरैलाई थुप्रैलाई भेट्ने कोसिस गर्छु। र युवा भाइ बहिनीहरूले मदन चोक लगायत कोहलपुरको, राप्ती सोनारीको र नरैनापुरको युवा भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने मैले बेला बेलामा प्रतिबद्धता जनाएको छु। मेरो पहिलो प्रायोरिटी, मेरो पहिलो प्राथमिकता भनेको के हुन्छ भने युवालाई राष्ट्रिय स्तरको कलाकार, राष्ट्रिय स्तरको खेलाडी, राष्ट्र अनि र आविष्कारक बनाउनको लागि मैले हर कोसिस, हर प्रयास गर्नेछु।
मादरचोद किन भिडियो खिच्न लगाइरह सेन्डिङ।
यसको लागि तपाईँ युवा भाइ बहिनीहरूले म जति सिरियस छु नि त्यो पछि पछुताउनु पर्छ। भरत दाईलाई नजिताएर पछुताइयो भन्ने हुन्छ। त्यो भएको हुनाले यो पटक माटो चुनाव है, माटो चुनाव चिन्ह युवा भाइ बहिनीहरू झन् विशेष म त पहिलो प्रायोरिटी नै युवा भाइ बहिनीहरूको लागि राखेको छु। र त्यसपछि श्रमदान, के अरे विकास निर्माण, बजेटको सही सदुपयोगदेखि लिएर थुप्रो यो राप्ती सोनारीको आफ्नो समस्या छ, त्यहाँको पनि सम्बोधन गरेँ। नरैनापुरको आफ्नो आफ्नो समस्या छ, त्यहाँको के के समस्या हो राप्ती सोनारी र नरैनापुरको त्यो पनि सङ्कलन भइरहेको छ। र त्यही त्यही समस्या नै मेरो मुख्य एजेन्डा है त। कोहलपुरको पनि के के समस्या छ त्यो मेरो मुख्य एजेन्डा। माटो चिन्हलाई माया गर्नु होला, माटोलाई हेला नगर्नु होला, एक्लै देखेर हेला नगर्नु होला है त। माटो नै सबै थोक माटो हो, माटोलाई हेला गर्नु हुँदैन।